Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। जोरथाङमा सुरु भएको माघे मेलाको आज समापन समारोह सम्पन्न। मुख्यमन्त्री ममता बनर्जीले प्रशासनलाई पारदर्शिता कायम राख्ने दिए निर्देशन। खरसाङ खण्ड अन्तर्गत दुधेको डम्फेटारमा माघे मेला उत्सव आयोजना गरिने।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। गत 14 जनवरीबाट जोरथाङमा सुरु भएको माघे मेलाको आज समापन समारोह सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा मुख्यमन्त्री प्रेमसिंह तामाङ रहेका थिए। समापन समारोहमा प्रमुख अतिथि मुख्यमन्त्री प्रेमसिंह तामाङलाई भव्य स्वागत जनाइयो। उक्त समारोहको अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको थियो। यसका साथै समापन समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले 10औं र 12औं श्रेणीको बोर्ड परीक्षालाई ध्यानमा राखेर भोलिदेखि सिक्किममा मेला बन्द गरिने घोषणा गरेका छन्। यसैगरी All India Chief Minister football म्याचको final खेल पनि सम्पन्न भयो। झापा 11 बनाम चर्च बोइज माझ भएको खेलमा 2-0 को अन्तरले झापा 11 विजय भयो। यसमा विजेता दललाई 20 लाख नगदसहित गोल्डन ट्रफी प्रदान गरियो भने उपविजेता दललाई 10 लाख नगद पुरस्कार प्रदान गरियो।
अनि जतिजना पनि जिल्लापालहरू तपाईँहरू है मेरो यो कुरालाई है तपाईँहरूले सोसियल मिडिया मार्फत तपाईँहरूले सुन्नु हुँदैछ भने तपाईँहरूले राम्ररी सुन्नुहोस्, किनभने हामीले मेला लामो मेला गर्नु मिल्दैन, किनभने यसपालि फेब्रुअरीमा नै हाम्रो बोर्ड इक्जाम पनि हुँदैछ, फेब्रुअरीमा नै बोर्ड इक्जाम पनि हुँदैछ। क्लास 10 अनि क्लास 12 को बोर्ड इक्जाम पनि सधैँ मार्चमा हुन्थ्यो, यसपालि तपाईँ सिबिएससीले फेब्रुअरीमा नै कन्डक्ट गर्दैछ। त्यसले गर्दा त्यसलाई पनि हेरेर, धेरै कुराहरूलाई हेरेर हामी जति पनि ठाउँमा मेलाहरू चल्दैछ आजको 12 बजेसम्म मात्रै भ्यालिड छ है। अब भोलिदेखि सबै ठाउँको मेलाहरू तपाईँले कृपा गरेर तपाईँले उठाइदिनुहोस् भन्ने पनि म आह्वान गर्न चाहन्छु। यो होइन कि तपाईँहरूले बलाएर बढाइदिनुहोस् यो अनि जब आउँछ मेलाको सिजन, जति बेला आउँछ टाइम त्यति बेला फेरि तपाईँलाई हामी पर्मिसन दिन्छौँ। अनि जति पनि हौसीहरू खेल्दैछ मेलामा अनि जति पनि कार्यक्रमहरू मेलामा हुँदैछ आज 12 बजेसम्म है, आज 12 बजे।
मुख्यमन्त्री ममता बनर्जीले मालदामा विभिन्न सरकारी परियोजनाहरूको उद्घाटन र शिलान्यास गरिन्। उनले प्रशासनिक प्रमुखहरूलाई सरकारी कामकाजमा पारदर्शिता राख्न र सेवा जनता समक्ष पुर्याउने निर्देश दिएका छन्। साथै बीडीओलाई हप्तामा एकपटक गाउँमा पुगेर गरिबसँग प्रत्यक्ष संवाद गर्न भनेका छन्। उनले केन्द्र सरकारलाई वित्तीय सहायता नदिने आरोप पनि लगाए, तर आफ्नो कार्यमा कुनै रोकावट नगरेको स्पष्ट पारे। खरसाङ पञ्चायत समितिको आयोजनामा खरसाङ खण्ड अन्तर्गत दुधेको डम्पेटारमा माघे मेला उत्सव 31 जनवरीदेखि 2 फरवरीसम्म आयोजना हुने भएको छ। उद्घाटनको दिन 31 जनवरीमा खोला नालाको पूजा अर्चना गरिनेछ। सो अवसरमा गोर्खाल्यान्ड क्षेत्र प्रशासनका प्रमुख कार्यपाल अनित थापा, खरसाङ महकुमा शासक, खरसाङ पञ्चायत समितिको सभापति अनु छेत्री प्रधान लगायत अधिकारीहरूको उपस्थिति रहनेछ। सांस्कृतिक कार्यक्रम भोइस अफ खरसाङ प्रतियोगिता र ग्रामीण गोर्खा सुन्दरी प्रतियोगिता यस उत्सवको प्रमुख आकर्षण हुनेछ। भोइस अफ खरसाङमा भाग लिने 14वटै ग्राम पञ्चायतका युवाहरूबाट टप 10 र टप 5 चयन गरिनेछ। यसका अतिरिक्त एडभेन्चर टुरिज्मका कार्यक्रमहरू जस्तै futsal, rock climbing, zip line र हट एयर बलुन पनि रहनेछन्। 3 दिनसम्म चल्ने यो उत्सवले स्थानीय समुदायलाई उत्साहित गर्ने अपेक्षा गरिएको छ।
मा हामीले मेलाको उद्घाटन गर्नेछौँ अनि त्यस पश्चात हामी रङ्गारङ्गी कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू गर्नेछौँ र सांस्कृतिक कार्यक्रमहरू गरिसकेपछि भोकल फर लोकल र क्षेत्रीय हाम्रो पहाडको राम्रो राम्रो कलाकारहरूलाई लिएर साँझमा हामी रङ्गारङ्गी म्युजिकल कार्यक्रमहरू गर्नेछौँ। यो प्रथम दिन है। र दोस्रो दिनमा चाहिँ हाम्रो 11 बजीदेखि कार्यक्रम सुरु हुनेछ र सांस्कृतिक कार्यक्रमलाई लिएर नै कार्यक्रम सुरु हुनेछ भनेदेखिलाई ठिक 2 बजीदेखि भोइस अफ खरसाङ ग्रामीण र खरसाङ पञ्चायत समितिको क्षेत्रमा 14वटै ग्राम पञ्चायतको अधीनमा रहेको ग्रामीण इलाकाबाट हामीले भोइस अफ खरसाङ एउटा कम्पिटिसन राखेको छौँ, जसको अडिसन 23 अनि 24 जनवरी क्याम्ब्रिज स्कुलको भवनमा हलमा हामीले यो अडिसन गराउनेछौँ र अडिसनबाट मात्र 10 जनालाई छनौट गरेपछि उनीहरूलाई एउटा सेमी फाइनलिस्टको रूपमा लिनेछौँ र उहाँहरूले 2 तारिक 1 तारिकको दिन 2 बजेदेखि उहाँहरूको एउटा पर्फर्म हुन्छ र 10 जनाबाट हामी 5 जनालाई फाइनलिस्टको रूपमा लिनेछौँ अनि 5 जनाबाट हामी 3 जनालाई फर्स्ट, सेकेन्ड, थर्ड गर्नेछौँ र प्रथम जो भइन्छ र प्रथम हुने कलाकारलाई हामी जिटिए आइडलद्वारा सम्पन्न भइरहेको समष्टि वाइज र समष्टि आइडल।
जोइन्ट फोरम पहाड तराई क्रिस्चियन माइनोरिटी सङ्गठनको तत्वावधानमा मङ्गलबार शान्ति जुलुस एवं प्रार्थना सभा गरियो। स्थानीय रेलवे स्टेसनबाट सुरु भएर चौरस्ता पुगेर सामूहिक प्रार्थना सभामा परिणत समापन भएको उक्त कार्यक्रममा दार्जिलिङ, खरसाङ अनि मिरिक क्षेत्रका क्रिस्चियन धर्मावलम्बीहरूले सहभागिता जनाएका थिए। यसबारे मिडियामा बोल्दै फोरमको पक्षमा पास्टर रमेश गुरुङले पहिलो कार्यक्रम गरिनको उद्देश्य पहाड अनि तराईका क्रिस्चियन धर्मावलम्बीहरूलाई सङ्गठित गर्न रहेको बताए भने आपसमा प्रेम, शान्ति अनि भाइचारा बनाइराख्नु रहेको बताएका छन्।
यसको कमिटी गठन चाहिँ हामीले अस्ति 14 जनवरीको दिन मात्रै गठन गरेको र हाम्रो औचित्य चाहिँ के, यसको उद्देश्य के छ भन्दाखेरि चाहिँ हामी चाहिँ पहाड तराईको जति पनि हाम्रो इसाई समुदायहरू छ उहाँहरूलाई एकमुष्ट बनाउनु र यसले आउने दिनहरूमा सेवकाईको क्षेत्रमा अनि दार्जिलिङमा अनि नयाँ नयाँ सेवाकाई गर्नु अनि राम्रो राम्रो भाइचारा र प्रेमको सन्देशहरू सुनाउनु, शान्ति, प्रेम र भाइचारा एकतामा राख्नु। यो कार्यक्रमको सुरु गर्नको लागि चाहिँ हामीले यो आजको प्रे फर दार्जिलिङ पहिलोचोटि चाहिँ प्रार्थनाबाट सुरु गरौँ भनिकन हामीले प्रार्थना सेवाकाई राखेको। र यसमा चाहिँ हाम्रो मिरिक भ्यालीबाट अनि यता गाडीधुरापट्टिबाट खरसाङ, नक्सल, पानीघट्टा र अनि हाम्रो सिटोङ, मङ्पू, यता बदमताम, कालिम्पोङको सुदूरवर्ती क्षेत्र निम्बुङ, पाब्रिङटार, जलढका अनि यो क्षेत्रहरूबाट अनि हाम्रो रङ्ली रङ्लियाट जति पनि ब्लकहरू छ प्रत्येक ब्लकहरूबाट हामीले मानिसहरू बोलाएका छौँ। यो पूजामा सबैबाट हामी एकत्र भएर यो कार्यक्रम आउने दिनहरूको लागि कार्यक्रम पूर्णको लागि चाहिँ हामी अहिले प्रार्थना सेवा हामीले सुरु गरेको हो।
अब यसो हेर्दाखेरि अहिले आफ्नो आफ्नो प्रकारले सबै जति पनि छ क्रिस्चियन उहाँहरूले होइन सेवाकाईको कार्य गरि नै रहनु भएको छ होइन। तर आज आएर यसरी तपाईँहरूले एकजुट गर्ने प्रयासमा अन्य त्यो मात्र नरहेर अन्य कुनै सरकार समक्ष कुनै सहुलियतहरूको बारे या केही त्यो केही छ कि तपाईँहरूको केही?
यो अहिले चाहिँ विशेष हाम्रो सेवाकाई हो, सङ्गति हो। हामी
खरसाङ महकुमा अन्तर्गत घयाबारीको अप्पर गैरी गाउँमा गुरु रिम्पोछेको 14 फिटको शालिगको अनावरण आगामी 23 जनवरीमा पूजा अर्चना गरेर गरिनेछ। यस समारोहको आयोजनामा घयाबारी बुद्ध बुद्धिस्ट एसोसिएसनले प्राण प्रतिष्ठासहित पूजा अर्चना गर्दै शालिगलाई पूर्णतया तयार पार्दैछ। 17 जनवरीदेखि पूजा र प्राण प्रतिष्ठासित सुङ जुङ र साङ गरेर शालिगभित्र भर्ने कार्य जारी छ। 23, 24 र 25 जनवरीमा जारी रहने यस विशेष पूजाको अवसरमा 25 जनवरीमा वाङ वितरण गरिनेछ। घुम गुम्बाको लामा मेमे छिरिङ वाङदेल र सुके निवासी लामा छितेनले यस स्थापनाको महत्त्व र धार्मिक स्थलको विकासका बारेमा जानकारी दिएका छन्। घयाबारी बुद्ध बुद्धिस्ट एसोसिएसनका सल्लाहकार बिसान लामाले पनि यस समारोहको बारेमा विस्तृत रूपमा जानकारी दिए। सिलगढी मेट्रोपोलिटन पुलिसको भक्तिनगर थानाले सोमबार राति दुई युवकलाई पक्राउ गरेको छ। पक्राउ परेका युवकहरूको नाम मोहम्मद साद्दाम र अभिषेक मजुमदार हो। पवन राई नामक एक व्यक्तिले भक्तिनगर थानामा लिखित उजुरी दिँदै 43 नम्बर वार्डको शहीद नगरमा घर फर्कने क्रममा यी दुई युवकले उनलाई आक्रमण गरेका थिए भनी बताएका थिए। पवन राईका अनुसार जब उनले पैसाको माग अस्वीकार गरे तब ती युवकले धारिलो हतियारले आक्रमण गरेका थिए। घटनामा घाइते भएपछि पवन राईले भक्तिनगर थानामा रिपोर्ट गरेपछि पुलिसले ती दुई युवकलाई पक्राउ गरेको हो। उनीहरूलाई आज जलपाइगुडी अदालतमा पेश गरिनेछ। गोर्खा बटालियन र राज्य सशस्त्र पुलिसको 10औं र 12औं बटालियनको संयुक्त वार्षिक खेल प्रतियोगिता 2024 र 25 सिलगढीको डाबग्राम बटालियन मैदानमा आयोजित गरिएको छ। प्रतियोगिता 19, 20 र 21 जनवरीमा सम्पन्न भएको हो। उद्घाटन समारोहमा सशस्त्र पुलिसका महानिर्देशक अनुज शर्मा र सिलगढी पुलिस आयुक्त सी सुधाकरको उपस्थिति रहेको थियो। यस प्रतियोगितामा कुल 20 विभिन्न खेलहरूको आयोजना गरियो, जसमा सबै स्तरका पुलिस कर्मचारी र सेवानिवृत्त अधिकारीहरूले भाग लिएका थिए। खेलपछि पुरस्कार वितरण र सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिएको थियो। 10औं बटालियनका सिइओ राकेश सिंहले प्रतियोगिताको बारेमा जानकारी दिएका छन्। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सरी पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Prepare to be wow, where business meets brilliance and dreams take flight. A world of wonder awaits. Designed to elevate, built to inspire. Get ready for something extraordinary. Ganpati Dwarika Galleria. Launching soon.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। Gorkha Hill Karate and Kick Boxing एसोसिएसनका खेलाडीहरूले राज्य स्तरीय 13औं सोतोकाङ स्टेट कराते do karate प्रतियोगितामा उपविजेता बन्न सफल भएका छन्। यस प्रतियोगितामा 485 जना प्रतियोगीले सहभागिता जनाएका थिए, जसमा कालेबुङका 25 खेलाडी थिए। 18 र 19 जनवरीमा इस्लामपुरमा सम्पन्न उक्त प्रतियोगितामा कुमुतेतर्फ 9 स्वर्ण र 9 काँस्य र 7 रजत, जबकि कातातर्फ 7 स्वर्ण, 3 काँस्य र 14 रजत जितेर समग्रमा जिल्लाले दोस्रो स्थान हासिल गरेको छ। समूह कातामा कालेबुङले विजेता बनाउँदै नाम उच्च बनाएको छ। मुख्य प्रशिक्षक राकेश बसुरले सहयोग गर्ने सबैलाई आभार व्यक्त गरेका छन् भने एसोसिएसनकी अनिता परियारले कोच र अभिभावकको सहयोगले यो सफलता हासिल भएको बताइन्। अभिभावकहरूले पनि आफ्ना नानीहरूको उपलब्धिमा गर्व व्यक्त गरेका छन्।
थियो। त्यो इस्लामपुर म्याच हुँदा चाहिँ अल ओभर पार्टिसिपेट चाहिँ तपाईँको 480 जना जस्तो थियो र 480 जनामा चाहिँ टोटल नानीहरूले चाहिँ हाम्रो कालिम्पोङको नानीहरूले चाहिँ सेकेन्ड प्लेस ल्याउनुमा सक्षम बनेको छ। र नानीहरूले जुन एउटा कालिम्पोङको लागि यो सबभन्दा उपलब्धि कुरा हो, किनभने एउटा यो च्याम्पियनसिपमा यत्रोजनामा चाहिँ च्याम्पियनसिपमा सेकेन्ड आउनु चाहिँ हाम्रो लागि ठुलो कुरा हो। र यसको निम्ति चाहिँ म सम्पूर्ण जति पनि मेरो इन्स्ट्रक्टरहरू छ, गार्जेन्स छ, सपोर्टरहरू छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो च्याम्पियनसिप खेल्नुको निम्ति चाहिँ लास्ट इयर पनि हामीले यस्तो राम्रो च्याम्पियनसिप खेल्यो र लास्ट इयर पनि हामी थर्ड प्लेसमा आयो, यसपालि सेकेन्ड प्लेसमा आयो। र यसको निम्ति चाहिँ सबैजना जो जसले हामीलाई सपोर्ट गरेको छ, जस्तो उहाँ आनन्द सर हुनुहुन्छ, उहाँ चिफ प्याटर्न, उहाँले पनि हामीलाई आइडियाहरू र उहाँले पनि हामीलाई फाइनेन्सियलीदेखि लिएर सब कुरामा सपोर्ट गर्नुहुन्छ। यो यसरी नै हाम्रो निमाल लेप्चा जो गर्ल्स हाई स्कुलका प्रिन्सिपल हुनुहुन्छ है, र उहाँले पनि हामीलाई भयङ्कर सपोर्ट गर्नुहुन्छ सबै कुरामा। उहाँले नानीहरूको निम्ति चाहिँ यस्तो हलहरू दिएर यो के अरे तपाईँको सबै कुरामा चाहिँ उहाँले धेरै धेरै नै सपोर्ट गर्छ हामीलाई र उहाँलाई पनि म यो च्यानलबाट धन्यवाद दिन चाहन्छु। यसरी नै एसएस प्रधानज्यू, उहाँले पनि यो कराटेको निम्ति चाहिँ उहाँले भयङ्कर ठुलो सहयोग पुऱ्याउनु भएको छ। र जबदेखि चाहिँ हामीले यो कराटे जोइन गऱ्यो, यहाँनिर स्टार्ट गऱ्यो, त्यहाँ त्यो इयरदेखि नै उहाँले हामीलाई पुरा सपोर्ट गर्नुभएको छ। उहाँलाई पनि एकदम।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड लगायतको टोलीले दार्जिलिङ पुलबजार खण्डमा पर्ने पुल बिजनबारी गोक समष्टिको भ्रमण गरेका छन्। भ्रमण अवधि उनले स्थानीय जनमानससँग भेटघाट गरेका छन् भने हालै गठित बिजनबारी खण्ड समितिका प्रतिनिधिहरूसँग छुट्टै रूपमा भेटघाट गरेका छन्। 16औं वित्त आयोगको टोली जसको नेतृत्व डाक्टर अरविन्द पनागरियाले गरेका छन्, आज बिहान मङ्गन जिल्लाको लाचुङ आर्मी हेलिप्याडमा आइपुगेका थिए। टोलीलाई मङ्गन जिल्लाका कलेक्टर अनन्त जैन IAS, SP Mangan Sonam Dechu, जिल्ला वन अधिकारी जिग्मी छेवाङ, एसडिएम चुङथाङ अरुण छेत्री र स्थानीय प्रतिनिधिहरूले स्वागत गरेका थिए। टोलीलाई जिल्ला पुलिस कार्यालयका अधिकारीहरूले गार्ड अफ अनर दिएका थिए। 16औं वित्त आयोगको टोली विभिन्न क्षेत्रको भ्रमण गर्ने क्रममा लाचुङमा रात बिताउने भएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झण्डा लगाउने अभियान तीव्र गतिमा अघि बढिरहेको छ। गत 22 डिसेम्बर 2024मा गठन भएको यो पार्टीले पहाडदेखि तराईसम्म आफ्नो झण्डा फैलाउने काम तीव्रता पाएको छ। आज सुखिया मानेभन्ज्याङ ग्राम पञ्चायत अन्तर्गत पुबुङ फाटकदेखि चट्टाइदुरासम्म झण्डा लगाउने कार्य सम्पन्न भयो। यस अभियानमा दिनेश राई, निश्चल राई र दावा शेर्पाको नेतृत्वमा स्थानीय समर्थकहरू पनि सहभागी भएका थिए। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले गोर्खा जातिको जातीय मुद्दा, चिया बगान, सिन्कोना बगानका समस्याहरू लगायत अन्य स्थानीय मुद्दाहरूमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। यसैले यो पार्टीले जनताको माया र साथ प्राप्त गर्दै समितिहरूको गठन पनि तीव्र गतिमा भइरहेको बताइएको छ। बेङ्गल सफारी पार्कमा आगन्तुकहरूको सुरक्षा सुनिश्चित गर्न अब यहाँ अलग पुलिस चौकी वा आउटपोस्ट बनाउने पहल गरिएको छ। यसबारेमा सिलगढीका पुलिस कमिश्नर सी सुधाकरले मङ्गलबार जानकारी दिएका छन्।
त्यस्तै सफारी पार्क र यसको आसपासको क्षेत्रमा कानुन र व्यवस्था कायम राख्न बाइक पेट्रोलिङको व्यवस्था पनि गर्ने तयारी छ। यसका लागि सफारी पार्क वा वन विभागबाट एक प्रस्ताव पुलिस कमिसनरेटलाई पठाइएपछि आउटपोस्ट र बाइक पेट्रोलिङको सम्पूर्ण व्यवस्था गरिने बताइएको छ। यो कार्यक्रम बेङ्गल सफारी पार्कको 10औं स्थापना दिवसको अवसरमा आयोजित एक कार्यक्रममा घोषणा गरिएको हो। कार्यक्रममा पुलिस कमिसनर सी सुधाकर, वन विभागका उत्तर पश्चिम टेरिटोरीका प्रमुख वनपाल PR Pradhan, Jaldapara associate officer Alok Sharma, निर्देशक ई विजय कुमार, सहायक निर्देशक अभिषेक चौधरी लगायत अन्य अधिकारीहरू उपस्थित रहेका थिए। पोखरेबुङ ग्राम पञ्चायत 3 को धजे चियाबारी होप गाउँका युवावर्गले रानीवन निवासी क्यान्सर रोगी रिकी थापाको उपचार सहयोगको निम्ति सोनादा एभनग्रोभ सङ्गम बजार लगायतका स्थानमा डोनेसन ड्राइभ आयोजना गरेका थिए भने उक्त कार्यक्रमबाट सङ्कलन गरिएको 26,333 रुपियाँ समाज प्रतिनिधिहरूको उपस्थितिमा रोगीको परिवारलाई हस्तान्तरण गरिएको प्रङ्कित तामाङले जानकारी दिएका छन्। खरसाङको चानमारी खेल मैदानमा चलिरहेको शहीद गोल्ड कप फुटबल टुर्नामेन्टमा हिल फुटबल एकाडेमी खरसाङले युनाइटेड घुम्ती स्पोर्टिङ क्लबलाई 2-1 ले हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएको छ। खेलको पहिलो हाफमा सोनाम शेर्पाले 2 गोल गरेपछि खरसाङको अग्रता मजबुत बन्यो। दोस्रो हाफमा घुम्ती स्पोर्टिङ क्लबका नितेन तामाङले 1 गोल फर्काए, तर समता बनाउन नसक्दा हिल फुटबल एकाडेमीले जित हासिल गर्यो। म्यान अफ the match Sonam शेर्पालाई पुरस्कार प्रदान गरिएको छ।
हिल फुटबल एकाडेमी अनि युनाइटेड घुम्ती माझ भएको थियो। युनाइटेड घुम्ती चाहिँ हाम्रो इन्डिपेन्डेन्स कप नकआउट फुटबल टुर्नामेन्टको विजेता रहेको थियो भने हिल फुटबल एकाडेमी चाहिँ रनर्स अप रहेको थियो। त्यसैको आधारमा उनीहरूलाई चाहिँ यो 12 संस्करणमा चाहिँ उहाँहरूलाई यो जग्गा, that means यहाँ खेल्ने अनुमति प्राप्त भएको थियो र आजको म्याच खुबै उत्साहपूर्वक अनि एकदमै चरम उत्तेजनाले भरिपूर्ण रहेको थियो, किनभने जब खेल सुरु भयो, दुइटै एउटै लेभलको खेलाडीहरू हाम्रो दल रहेको कारणले गर्दाखेरि एकअर्कामा धेरै राम्रो सङ्घर्ष हामीले देख्न पायौँ र प्रथमार्धको 38औँ मिनटमा सोनाम शेर्पाले एउटा उत्कृष्ट फिल्ड गोल गरेर दललाई एक गोलको बढत दिलायो भने त्यसको लगत्तै 2 मिनटपछि नै सोनाम शेर्पालाई डिबक्सभित्र जुन चाहिँ प्रकारले गोलकिपर युनाइटेड महानदीको गोलकिपर लडाएको फलस्वरूप चाहिँ परिणामस्वरूप चाहिँ एउटा पेनल्टी सुटआउट पायो र त्यो पेनल्टी सुटआउटलाई पनि सोनाम शेर्पाले नै गोल गरेर 2 गोलको बढत दिलाएर हाफ टाइमसम्म यानि कि मध्यान्तरसम्म चाहिँ स्कोर हिल फुटबल एकाडेमी 2 अनि युनाइटेड महानदी।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।